तपाईँलाई स्वागत गर्न चाहन्छु रेबी नयङ लिम्बू भ्लग्समा। चाहिँ हजुर आराम कुशल हुनुहुन्छ, म पनि आराम कुशल छु। अनि म चाहिँ अब काममा जान लागिरहेको छु। अनि विशेष भ्लग चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ आजको दिनमा चाहिँ हाम्रो सुसन दिदीसँग फेरि भेट हुँदै हुनुहुन्छ। उहाँहरू चाहिँ पोखराबाट चाहिँ ब्याक हुनुभएको छ आफ्नो घरतर्फ। आज चाहिँ उहाँहरू चाहिँ मलाई भेट्न आउँदै हुनुहुन्छ। सो म तपाईँहरूलाई भ्लग पनि नबनाएको धेरै भइसक्यो, अनि त्यही भएर चाहिँ मैले छोटो भ्लग खिचिरहेको छु। हजुरहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला मलाई। आज म चाहिँ अहिले घरमै छु। अब म चाहिँ काममा जानलाई चाहिँ रेडी हुँदै हुँदैछु। ल, अब यहाँ चाहिँ मेरो फुलहरूको चाहिँ बिजोक छ है, मल नपाएर हो कि स्याहार नपुगेर हो। यो चाहिँ अहिलेको कलन्चो फुल्दै फुल्नु आँटिरहेको छ। यो चाहिँ गाडे होला, यो पनि मलाई एकदम राम्रो लाग्छ। अनि यो बगानबेलीको फुलहरू भइहाल्यो। अस्ति चाहिँ झपक्क फुलेको थियो, अहिले चाहिँ टक्क झरिसक्यो। अनि फेरि फुल्नुपर्ने, घाममा राखेको थिइनँ, अहिले चाहिँ मैले घाममा टक्कसँगले निकालेको छु। अहिले खासै मेरो फुलहरू चाहिँ छैन। अनि यो चाहिँ मैले सानो सानो ल्याएको थिएँ, गोदावरी कि के भन्छ यसको नाम चाहिँ, ए टक्कसँगले यस्तो छ। अनि यो चाहिँ विशेष गरी चाहिँ यसको नाम चाहिँ सेनेरिया भन्दो रहेछ। जस्तो यो चाहिँ हजुरहरूले इलामतिर फुलेको देख्नुहुन्छ नि, झपक्क राम्रो। धरानमा चाहिँ त्यति राम्रो हुँदैन होला, त्यही पनि मैले चाहिँ अस्ति माथि सिङसोरो गएको बेला चाहिँ उहाँहरू माथि चाहिँ एकदम धेरै रहेछ कि गाउँमा। अनि मैले यो टक्क लुङ्गाकोबाट ल्याएँ। अनि फिलिपीकोदेखि मगाएर रोपेको। अनि यो चाहिँ डेलिया फुल, अनि डेलियाको पनि सिजन आइसक्यो है साथीहरू। मैले चाहिँ रोपेर यति यतिको बनाइसकेको छु। हजुरहरू पनि नर्सरीदेखि ल्याएर रोप्नु होला है त। यहाँ चाहिँ हाम्रो लालुपाते फुलिरहेको छ, देख्न सक्नुहुन्छ। अनि यसको फुल यो चाहिँ व्हाइट कलरको अनि रेड कलरको। तर मेरो फुलहरू सप्रेकै छैन आजभोलि, खै किन हो। अनि बारीमा यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ प्याज हो, उताको आलु, अनि यतातिर पनि अलिअलि के केहरू छ, मेवाहरू छ। सो साथीहरू, अब यहाँनिर पनि फुल्दैछ है कलन्चो। अब चाहिँ म जानुपर्छ दोकान। सो मेरो त रुम भनेको लथालिङ्ग छ साथीहरू, मिलाउनै भ्याएको छैन। स्टे ट्युन गाइज। अब हामी चाहिँ भेटौँ बरगाछी। यो चाहिँ बरगाछी, यो जुन देख्दै हुनुहुन्छ, यो देख्नुभएको घर चाहिँ होटल कञ्चनजङ्घा। अनि यता अपोजिटमा फेरि होटल सन्ध्या, ए यहाँ चाहिँ होटल सन्ध्या, यता होटल कञ्चनजङ्घा, ठिक्क त्यसको छेउमा चाहिँ हाम्रो पसल रहेको छ। अनि यो चाहिँ बरगाछीको अस्तव्यस्त सहर हो होइन। यहाँ चाहिँ एकदम क्या, यो अब हाइवे हो, पूर्व जाने बाटो, यति साह्रो धेरै गाडी हिँडिरहेको छ कि यति धेरै डिस्टर्ब हुन्छ क्या यहाँबाट बस्दाखेरि चाहिँ। अनि हाम्रो दोकान चाहिँ ठ्याक्क यहाँ भइहाल्यो होइन। टक्कसँगले मेरो स्कुटी यता मैले पार्किङ गरेको छु। अनि यहाँ चाहिँ हाम्रो हरि अङ्कलहरूको इँटा दोकान छ, यहाँ टक्क हिँड्दै हुनुहुन्छ। यता बरगाछीको यो चाहिँ बर होइन, बर आयो। अब यो चाहिँ हाम्रो सामानहरू हो, हामीले बिक्री गर्ने भनेको चाहिँ यस्तैहरू हो। हामी ढोका थुन्नुपर्ने हुन्छ किनभने यति धेरै हल्ला आउँछ क्या। अनि यो चाहिँ फुल हो, ए यस्तो छ। यो चाहिँ मैले नर्सरीदेखि लिएको, लामो भएको थियो, मैले काटेर छुट्याएको, फेरि लामो भइसकेको छ। अनि यो पनि छ यहाँ, खालि दोब्रिहाल्छ। अनि यही हो हाम्रो अफिस भने चाहिँ। अनि यो चाहिँ हाम्रो बडाले किन्नुभएको फुल, बाटोमा बेस यहाँ चाहिँ उसमा हिँडाउनुहुन्छ नि त, रिक्साहरूमा हिँडाउनुहुन्छ, त्यहाँबाट लिनुभएको बडालाई मन परेर। सानो थियो, अहिले मैले ठुलो बनाइसकेँ। अनि त्यही हो, बरगाछीमा आउने, काम गर्ने, बस्ने होइन, त्यही त हो। अब यी दिनहरूमा चाहिँ अब अलिक व्यापारहरू ठिक्क ठिक्क छ, ठप्प ठप्प, प्रायः त्यति साह्रो छैन। अनि अब हामी चाहिँ यहाँ बस्ने हो होइन, यहाँ बसेर यसो ग्राहकहरूसँग बात गर्नु पर्यो, के के गर्नुपर्ने हुन्छ, बिलिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो मनी प्लान्ट, यो चाहिँ धेरै लामो समय भयो, 4-5 वर्ष, 5 वर्ष होइन 6-7 वर्ष जस्तो भइसक्यो क्या यो रोपेको मैले। यो हाम्रो पसल चाहिँ उता अघि मैले जुन सन्ध्या इन देखाएँ नि, पहिला चाहिँ हाम्रो त्यहाँनिर पसल थियो, त्यहाँ हुँदाखेरि नै मैले यो रोपेको। अनि आजसम्म मैले यसलाई माटो पनि सारेको छैन है, पानी मात्रै लाउँदै राखिरहेको छु। तर पनि कस्तो दामी भइरहेको छ है। कति ग्राहकले माग्नुहुन्छ हो, कति लामो लामो म चुट्टाएर दिन्छु, तरै पनि यस्तै छ। सो साथीहरू अब हेर्दै गर्नुहोला। चाहिँ घर आइसके, स्वागत गर्नलाई दिदी भेनालाई, तर आउनु भएको छैन। आमा घाम कस्तो लागेको हो। आजको मौसम चाहिँ बब्बाल छ, हेर्नुहोस् है साथीहरू। यहाँ उज्यालो जुप्रे डाँडा, यो देखिँदै अर्को डाँडा, योभन्दा अर्को खण्ड डाँडा भनेको चाहिँ भेडेटार। अनि भेडेटारदेखि यो ओख्रेको डाँडा टावरहरू सब देखिन्छ है। मौसम भने बबाल छ। फुलहरू पनि खै के भएको यो, यसलाई पानी धेरै भयो जस्तो छ, यस्तो छ। नफुल्नेवाला मेरो प्लान्टहरू। यहाँ चाहिँ यस्तो, यो चाहिँ फुल्नेवाला हो, यो चाहिँ नफुल्नेवाला यस्तो। है मेरो दिदीहरूलाई गर्मी उस्तै हो। देख्नुभयो त जय मसीह हो, जय मसीह। अरे आया, म तपाईँलाई हेर्न आएको नि, यही हो। ल दिदीहरू फाइनली आइपुग्नु भयो। त्यो आवाज चाहिँ सुने होइन, तर होइन होला जस्तो लाग्यो।
यता पछि गएर
ल
आज क्लास गएन।
बिहानैको हो नि त, म त अहिले हेर्नु तपाईँहरू ढिलो आउनुभयो, यहाँ अलिकति प्याजै गरिसकेँ।
दिदीले यहाँ पकाउनुलाई हजुर पठाइहाल्नु।
होइन होइन जस्तो।
ए जय मसीह रेबीको भ्लगमा सबैजना विश्वासीहरू।
फेरि कति दिनमा आउनुभयो? ए कति महिना भयो होला
हामी 3 मन्थ्स है, लगभग 3 मन्थ्स
3 मन्थ्स भयो है,
मात्रै भएको छ अहिलेसम्म?
सेप्टेम्बर लास्टमा गएको, डिसेम्बर
अक्टोबर, नोभेम्बर, डिसेम्बर, ठिकै 3 मन्थ्स हो।
होला।
लगभग पुरापुरी।
ल आउनु भित्रै।
मेवा पनि फलाउनु भएछ बहिनी, साह्रै मेहनती हुनुहुन्छ हाम्रो बहिनी।
मेवा फल्यो भने फल्नुहुन्छ होइन,
ए कसैले ए देब्रे हातले उठाउनु न
इस्कुस मात्रै छ हौ, केही त छैन अरू त।
खोटाङको मकै, खोटाङको मकै र भटमास है बहिनी, कस्तो
सुन्तला
खोटाङको यो नेर्पाबाट आएको।
अर्ग्यानिक मनपर्छ मलाई।
म एउटा खान्छु है।
अहिले घरमा खाँदा हुन्छ।
खानु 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 हुन्छ, हुन्छ हुन्छ खानु न, के हुन्न
किन मेरै त हो यो त अब होइन, अस्तिदेखि मेरै त।
हो।
ए
अब चाहिँ मैले मिलाएको थिएँ क्या, त्यो मिलेकै हो। ल अब हामी चाहिँ ए भेनाले मिलाउनु होइन होइन होइन, तपाईँलाई देखाएको छुइनँ,
मैले मिला। ए सरी सरी, म ए हो ल।
यसरी मात्रै निकाल्ने हो।
ए के भन्नुपर्छ मैले?
ए ल ल अब केही भन्नु न, भेनालाई यति देखिँदो रहेछ, के भन्नु यति
हेलो।
भेना चाहिँ यहाँ सुतिरहेको छ। अम्मो म त कति मोटाएछु, के के हो?
भन्नु न। अब यहाँ हामी के गर्दैछौँ?
अब हामी चाहिँ गीत गाउन आँटेको, रेबीकोमा आउँछ है। अब यो पहिला आउँछ कि गीत पहिला आउँछ?
भोलि गीतै आउँछ होला।
गीत पहिला आउँछ, त्यहाँदेखि मात्रै यो भिडियो आउँछ। हामीले अघि खाजाहरू खायौँ, बहिनीले खाजा हामीलाई एकदम आउनु साथ खाजा चिसो, यहाँ त चिसो भनेपछि चाहिँ ड्यु कोकहरू पाउँछ है नेपालमा चाहिँ फेरि।
ड्यु कोक
अन्त त्यहाँदेखि चाहिँ उता त चिसो भन्दैन, नामै भन्छ,
उता चाहिँ इन्डियामा के दिनु?
नाम भन्छ होला,
नामैबाट भन्छ, अथवा कोल्ड ड्रिङ्क्स भन्छ।
ए ड्यु, ए
अब कोल्ड ड्रिङ्क्स त इङ्ग्लिसबाट हो, तर
चिसो ठिकै होइन यहाँ,
चिसै हो, चिसो ठिकै हो, तर यहाँ चाहिँ अब चिसो भन्नु साथ बुझिहाल्नु पऱ्यो।
ठिकै हो।
ड्यु कोक त अब कम्ती नै हो, ड्यु चाहिँ एकदम।
ड्यु कोक जे पनि हुनसक्छ। ल अब हामी कुन गीत गाउने हो, तर हाम्रो गीतै छानेको छैन है।
अब हामी गीत सेलेक्ट गर्ने, अब अहिले नभन्ने होइन, हेरिहाल्नु। ए अहिले भनेर के हुन्छ र, यो त बादमा त हुने है।
अन्त है ल भेना कस्तो रसबाट आयो के हुन्न है।
अनि सुन्नु होला।
आयो के देख्यौ ममा गर्यौ यति माया होइन।
ल हामी त पुरा गीत गाएर गीत गाएर अब बिदा गर्ने बेला आयो।
धन्यवाद विशेष रेबी बहिनीलाई।
Thank you everything to my sister Rebi.
Thank you for everything. बहिनी,
अनि यो चाहिँ धनकुटाको कुरकुरे है, दामी मिठो छ, म यहीँ खाएर सक्न आँटेँ।
कुरकुरे मिठो हुन्छ नि।
काम गरेको गरेकै है।
ए एउटा त छ नि। ल अब जयमसी, तपाईँलाई पुऱ्याउनु म पनि जाने नि बरगाछीसम्म।
ल हुन्छ, जय मसीह, बाई बाई।
खै रेबीको नि
कोसेली चाहिँ देखाउन मेन कुरा चाहिँ।
खै
ए भयो यस्तो
है, जुम गरेर
सानो चाहिँ छैन है, ल धान्नै सकेको छैन मैले।
ल्याउँदा चाहिँ दुई तिनवटा ल्यायो है।
वाह,
धनकुटाको चिप्स।
कोसेली चाहिँ यति धेरै छ है।
अनि हाम्रो रेबी
त्यस्तो होइन होला। भयो।
कतिवटा गायो रेबी?
हजुर, हामीले तिनवटा।
कतिवटा गायो हामीले? एकछिन त, यो साह्रै जुम छ। यसरी हौ रेबी, हामीलाई पनि अलिअलि आउँछ नि यसरी भ्लग गर्नु।
हात बल्छ क्या तर त्यसरी त।
ए रेबीको कुखुरा यो कहिले खाने हुन्छ हौ? एक दिन आउनुपर्छ।
अब अहिले पुस माघ फागुनतिर, फागुन चैततिर।
आलु पनि रोपिहाल्नु भएको रहेछ है।
हजुर,
ए पुरै ठुल्ठुलो पानी हाल्ने बेला पो भइसकेको छ।
हाल्छु, सुकी त हाल्छ हो। माथिबाट जानु होला नि त,
साह्रै मेहनत।
अँ सँगै जाने हो।
हजुर अँ माथिकै बाटो जान्छौँ है हामी ल।
माथिकोबाट जानु होला।
खान्छ लु, बाबाई
म पनि
बाई बाई, जय मसीह, धन्यवाद छ फेरि पनि
भन्दिनँ रेबीको भ्लगमा हाम्रो रेबीलाई। Bye bye.
विशेष बहिनीलाई।
मलाई चाहिँ के को धन्यवाद, मेरो नाकको उ त निकाल्नु भयो होला। ल बाई बाई।
कोठी ल By.
Bye bye.
अब हामी भिडियो चाहिँ यही राख्नुपर्छ।
जाउँ सँगै जाउँ।
अँ, सँगै जाने।
किन पर राखेको स्कुटी?
हेलो, अहिले चाहिँ म चाहिँ दिदीहरूलाई बिदा गरेर बरगाछी गएँ। बरगाछी गएर पनि आइसकेँ घरमा। अनि अब जे होस्, मैले चाहिँ अब दिदीहरूसँग भेटेको लगभग 3 महिना भएछ उहाँहरू पोखरा बस्नुभएको। अनि उहाँहरू आउनुभयो मलाई भेटघाट गर्नको लागि, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि त्यही हो, हजुरहरूले मेरो भिडियोलाई पनि माया गरिदिनु होला। अनि सुसन लिम्बू उहाँको च्यानल पनि छ, उहाँलाई पनि सपोर्ट गर्नुहोला। र यस्तै छ, अब हामीले केही गीतहरू रेकर्ड गरिरहेछौँ, हजुरहरूले सुनेर माया गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। जय मसीह,